हामीसँग अहिले हुनुहुन्छ रुबेन राई, टङ्कलाल राईज्यू। उहाँ चर्च बोइज युनाइटेडको संस्थापक अध्यक्ष हुनुहुन्छ। तपाईँलाई खेलपाटीमा स्वागत छ।
धन्यवाद खेलपाटी तथा राजु घिसिङज्यू, सम्पूर्ण टोलीलाई।
ए डिभिजन लिग च्याम्पियन भएपछि तपाईँको टिमले नेपाली फुटबलमा एक किसिमको दबदबाई कायम राखिरहेछ। यो सिजन पनि दुईवटा टाइटल जित्यो। अब यो सिजन कसरी खेल्दैछ, कहाँ कहाँ कतिवटा खेल्दैछ टुर्नामेन्ट?
अब क्षणिक समयको निम्ति मफसलको टुर्नामेन्ट खेल्न भनेर केही खेलाडीहरूलाई चाहिँ 3 महिनाको कन्ट्र्याक्ट गरेका छौँ, साइन गरेका छौँ। किनभने यो खेपमा खेल्ने ट्रेन्डलाई चाहिँ रोकेर एउटा व्यावसायिक तरिकाले खेल्नुपर्छ भनेको कारणले गर्दाखेरि हामीले कन्ट्र्याक्ट नै गरेका हो खेलाडीहरूलाई। त्यसमा अब इन्सुरेन्सको कुराहरू आउँछ, करकटीको कुराहरू आउँछ, सालारीको कुराहरू आउँछ। त्यो कारणले गर्दाखेरि कन्ट्र्याक्टमा लिएको कारणले चाहिँ त्यो हो।
तपाईँले 13-14 जना खेलाडी कन्ट्र्याक्टमा लिनु भएको छ। नेसनल प्लेयरहरू अनन्त तामाङ, एरिक विष्ट, छिरिङ लामा, रोहन कार्की, समीर तामाङ सहित होइन? अनि उनीहरूसहित नेपालको नाम चलेका खेलाडीहरूलाई अनुबन्ध गर्दा नकआउटको लागि 3 महिनाको लागि पुसदेखि फागुनसम्मलाई अनुबन्ध गर्दा कति बजेटको छुट्याउनु भएको छ क्लबले?
एउटा मफसलको गोल्ड कप खेल्दाखेरि त्यस्तै 8 देखि 9 लाख रुपियाँ खर्च हुन्छ। र विदेशी खेलाडीहरूको कारणले गर्दाखेरि महिनामा 30 देखि 35 लाखसम्म खर्च हुने सम्भावना छ, देखेका छौँ हामीले चाहिँ। अनि त्यसमा अब स्पोन्सरको रकमहरूदेखि लिएर आयोजकले दिने सुविधाहरूसँग जोडेर र क्लबको आन्तरिक स्रोतहरूबाट चलाइरहेका छौँ।
भनेको मतलब तपाईँहरूको यो 3 महिना नकआउट टुर्नामेन्ट स्पेसली काठमाडौँ बाहिर मफसलमा खेल्दाखेरि 1 करोडभन्दा बढी खर्च हुने भयो। यो खर्च कसरी जुट्छ?
यो खर्च चाहिँ मुख्यतया चाहिँ जुन गोल्ड कप प्रतियोगिता आयोजकहरू हुनुहुन्छ उहाँहरूले नै हामीलाई टिएडिए देखि लिएर दैनिक भत्ता अनि प्रति म्याच खेले बापत दिने रकमहरू अनि यातायातको सुविधा र प्रतियोगिता जिते बापत आउने पुरस्कार रकमबाट हामीले चाहिँ व्यवस्थापन गर्छौँ। एउटा पहिलो चाहिँ त्यो हो मुख्य स्रोत चाहिँ। दोस्रो स्रोत चाहिँ हामीलाई अपी पावर कम्पनी लिमिटेडले लिग भए पनि नभए पनि निरन्तर रूपमा उहाँहरूले चाहिँ सहायता गरिराख्नु भएको छ र क्लबमा सदस्यहरूले र क्लबको बचतबाट पनि नपुगेको खण्डमा चलाएर व्यवस्थापन गर्छौँ।
यो सिजन घरेलु प्रतियोगिता मात्रै 12वटा खेल्दै हुनुहुन्छ, 3वटा खेलिसक्नुभयो। अनि यति धेरै प्रतियोगिता अलिक गाह्रो हुँदैन खेलाडीको लागि?
हुने चाहिँ लिगमा पनि यही हो। लिगमा पनि 2 दिन 3 दिन 4 दिनको फरकमा म्याचहरू खेल्नुपर्ने अवस्था हुन्छ र अहिलेको अवस्थामा पनि गोल्ड कपमा पनि त्यो 2 दिन 3 दिन 4 दिनको फरकमा नै प्रतियोगिताहरू हामीले खेलिरहनु पर्ने हुँदाखेरि यसमा त्यस्तो धेरै रस हुने जस्तो चाहिँ लाग्दैन मलाई। र अर्को कुरो गोल्ड कप प्रतियोगिता आयोजकहरूले पनि त्यसलाई एकदमै राम्ररी समन्वय गरेर म्याचहरू राखिदिने कारणले गर्दाखेरि पनि सहज हुन्छ।
तपाईँको टिम चर्च बोइज युनाइटेडले सिक्किममा गभर्नर्स गोल्ड कप पनि खेल्यो होइन? अनि त्यसरी गभर्नर्स गोल्ड कप लगायत नकआउट टुर्नामेन्टहरू खेल्दा र यता लिगमा टिम बनाउँदाखेरिको फरक, टिमको बिल्डअपमा के भिन्नता हुन्छ?
मफसलको गोल्ड कपहरू खेल्दाखेरि चाहे त्यो राष्ट्रिय होस् अन्तर्राष्ट्रिय होस्, त्यसमा धेरै बृहत प्लान गरिराख्नु पर्दैन र धेरै व्यवस्थापन पनि गर्नु पर्दैन। जहाँसम्म लिगको कुरा आउँछ, लिगमा चाहिँ राम्ररी प्रिपेरेसन गर्नु सकेनौँ भने लिगमा पोइन्ट टेबलमा, ऱ्याङ्किङमा अनि जितमा ठुलो असर पार्न सक्छ। त्यही कारणले लिगमा चाहिँ धेरै राम्रो व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। गोल्ड कपमा चाहिँ लिगमा गरे जतिको मेहनत गर्नु पर्दैन।
तपाईँहरूको टिम सी डिभिजन क्वालिफायरमा पहिलो भएको टिम, त्यसपछि सी डिभिजन च्याम्पियन, त्यसपछि बी डिभिजन च्याम्पियन, त्यसपछि ए डिभिजन लिग च्याम्पियन गर्दै लगातार च्याम्पियन हुनु भएको टिम हो, जुन चाहिँ मनाङ मर्स्याङदीले बनाएको रेकर्ड बराबरी गर्नुभएको थियो होइन। यसरी सफलता हात पार्दै जाँदा ए डिभिजन च्याम्पियन हुँदा 75 लाख पायो पुरस्कार। तपाईँहरूको खर्च चाहिँ 2 करोड बढी भयो भन्ने सुनिन्छ। अनि यति धेरै फरक चाहिँ कसरी कभर गर्नुहुन्छ खर्चमा?
हामीलाई अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक ए डिभिजन लिग खेले बापत तयारी रकम स्वरूप 32,50,000 उपलब्ध गराउनु भएको थियो। अनि त्यसमा एउटा म्याच जिते बापत सङ्घले हामीले 50,000 पनि बोनसको रूपमा दिने गर्थ्यो र ड्र भएको खण्डमा 25,000। र हाम्रो मुख्य प्रायोजकले अपी पावर कम्पनीले पनि हामीलाई त्यो सिजनभरिको निम्ति 25 लाख दिनुभएको थियो। अनि हाम्रो क्लब ललितपुरमा दर्ता भएको कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाले पनि हामीलाई प्रिपेरेसन र अन्य बोनस गरेर 24 लाख रुपियाँ दिनुभएको थियो। र क्लबमा हाम्रो आन्तरिक फन्डराइज पनि भएको थियो। अनि त्यसमा मुख्यतया हाम्रो पार्टनरहरू थियो, जस्तै कि अब किट्स पार्टनर भयो, ट्राभल पार्टनर भयो, हस्पिटालिटी पार्टनर भयो। अनि उहाँहरूको योगदानले गर्दाखेरि उहाँहरूले चाहिँ अब रुपियाँ पैसै नदिए पनि रुपियाँ पैसालाई लाग्ने बराबरको उहाँले त्यो बराबरको मूल्य बराबरको सहायता गरिदिनु भयो। त्यो कारणले गर्दाखेरि पनि हामीलाई धेरै सहज भएको।
अब ए डिभिजन लिग नभएको पनि, राष्ट्रिय लिग नभएको पनि धेरै लामो भयो होइन। राष्ट्रिय लिग त 72 73 71 72 पछि भएको छैन, अनि ए डिभिजन लिग पनि लगभग 2 वर्ष हुन लाग्यो। यो अब तपाईँको क्लबले ए डिभिजन लिगको दोस्रो सिजन कहिले खेल्छ र त्यसको तयारी के छ? लिग नहुँदा क्लबलाई के असर परेको छ?
यो फुटबल क्यालेन्डर एउटा फिक्स फुटबल क्यालेन्डर भएन भने चाहिँ हामीले अथवा क्लबले कसरी योजना बनाउने भन्ने बारेमा अलिकति असर पर्दो रहेछ। तर फुटबल सङ्घले राष्ट्रिय लिग गराउनुहुनेछ र यो साइकल चक्र यो पुरा भइसकेपछि शहीद स्मारक ए डिभिजन पनि गराउनुहुन्छ भनेर मैले विश्वास लिएको छु। अनि सङ्घले क्लबहरूसँग यसमा चाहिँ कुराकानीहरू अगाडि बढाइरहेको छ। तर लिग चाहिँ हुनुपर्छ। यस धेरै कारणले गर्दाखेरि लिगहरू हुनुपर्छ। मुख्यतया क्लबमा चाहिँ लिगको क्यालेन्डर डेट फिक्स भयो भने चाहिँ त्यो अनुसारले हामी अगाडि बढ्न सक्छौँ। र लिग नभएको खण्डमा चाहिँ हामीलाई स्पोन्सरहरूले छोडेर जाने एउटा रिस्क पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि अहिले हामी चाहिँ अब नभएको खण्डमा गोल्ड कपहरू खेल्ने, आन्तरिक क्लबले गर्नुपर्ने पूर्वाधारहरूमा, एकाडेमीहरूमा, ग्रासरुटहरूमा हामीले ध्यान दिइरहेका छौँ। लिग नभएको खण्डमा हामीले चाहिँ काम गरिरहेका छौँ। लिग चाँडै हुन्छ भन्ने विश्वास चाहिँ मैले लिएको छु।
फेरि टुर्नामेन्टमा फर्क्यौँ। तपाईँहरूको टिमले पहिलोपल्ट एसियन क्लब फुटबलमा डेब्यू गर्दाखेरि एफसी च्यालेन्ज लिग गत अगस्तमा दशरथ रङ्गशालामा खेलेको थियो, जुन चाहिँ पारो एफसी भुटानकोसँग खेलेको थियो र त्यसमा तपाईँको टिम हार्यो पनि होइन। त्यसमा चाहिँ वर्ल्ड कप खेलिसकेको एउटा स्टार प्लेयर जो रिटायर भइसकेका छन् केसुके होन्डा आउँदाखेरि पानीका बिच पनि हजारौँ नेपाली दर्शक रङ्गशाला आएका थिए। यस्ता वर्ल्डको चर्चित खेलाडी विरुद्ध आफ्नो टिमको तयारी गर्दाखेरि र आफ्नो टिम खेल्दाखेरि कस्तो महसुस हुने रहेछ?
भुटानको लिग च्याम्पियन पारो एफसीसँग हामीले खेल्दाखेरि हामीले चाहिँ नेपाली राष्ट्रिय फुटबल खेलाडीहरूमाथि नै विश्वास गरेका थियौँ।
त्यही कारणले हामीले त्यो अनुसार चाहिँ तयारी गरेका थियौँ, जस्तो कि हाम्रो राष्ट्रिय खेलाडीले गर्न सक्छ, खेल्न सक्छ भन्ने प्रकारको विश्वास हामीमा थियो। रिजल्ट चाहिँ जित हारको चाहिँ हामीले अब त्यो थाहा हुन्न, किनभने मौसम पनि अब पानी पर्ने मौसम थियो त्यो बेला, त्यो दिन पनि भयङ्कर पानी परेको थियो। मेरो केटाहरूले चाहिँ एकदम राम्रो प्रदर्शन गरेको हो। अनलकिली अनफोर्चुनेटली हामी 2-1 हार्यौँ र यसमा नेपाली दर्शकलाई पनि म सलाम गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ नेपाली फुटबललाई जीवन्त राखिदिनु भयो, त्यस्तो पानी पर्दा पनि आएर हेरिदिनु भयो। अनि वर्ल्ड कप स्टार जापानको खेलाडी केसुके होन्डा आउँदाखेरि चाहिँ क्लब र सङ्घले मात्रै तयारी गरेर अलिक नपुग्ला जस्तो देखियो। त्यो बेलाको अवस्था हेर्दाखेरि राज्यले पनि अलिकति ध्यान दिनु पर्ने देखियो, जस्तो कि अब तयारीमा, ग्राउन्डमा, बिजुलीमा, पार्किङमा, अन्य कुराहरूमा राज्यले पनि आउने दिनहरूमा चाहिँ ध्यान दिए भने चाहिँ अझ होन्डाभन्दा राम्रो राम्रो विश्व चर्चित खेलाडीहरू पनि नेपाल आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तिम प्रश्न तपाईँलाई, तपाईँको टिमले स्टार खेलाडीहरू भित्राएर होइन ठुलै रकम पनि खर्च गरिरहेछ, रिजल्ट पनि आइरहेछ, तर नियमित लिगहरू भइरहेको छैन होइन, यस्तोमा तपाईँको क्लबको अबको लक्ष्य चाहिँ के हुन्छ?
अब हामी ए डिभिजन च्याम्पियन छौँ। यसमा हामीले अब दर्शकहरूको, हाम्रो फ्यानहरूको चासो, माया, वास्ता, जिज्ञासाहरू रहन्छ। त्यही कारणले हामीले चाहिँ जस्तो सुकै अवस्था भए पनि फुटबलमा चाहिँ हामी लागिरहन्छौँ, फुटबलमा सहभागी भइरहन्छौँ। अब पैसै ठुलो कुरो होइन, तर हामीले नखेले कसले खेल्ने भन्ने खालको चाहिँ हाम्रो मनमा छ। त्यही कारणले हामी प्रतियोगिताहरू चाहिँ सहभागी भइरहन्छौँ। सकेसम्म धेरैभन्दा धेरै खेलाडीहरूलाई चाहिँ प्लेटफर्म दिन्छौँ। अहिले हाम्रो क्लबले 16, 18 सिनियर लेभलमा एकैपल्ट पनि धेरै प्रतियोगिताहरू खेलिरहेको छ। यसले चाहिँ थोरै मात्रामा भए पनि खेलाडीलाई हौसला प्रदान गर्छ, व्यस्त बनाउँछ भनेर चाहिँ मैले लिएको छु।
हस्, धन्यवाद।